पछि भेट हुन्न।
ल आमै फेरि आम्मामा।
मौका चानस परेला भेलु बाजेलाई भेट्छु भनेर आएको, भेटै भएन।
लो
खोइ कोसा बोले रहेछ, कोसा हाँसे रहेछ भेलु बाजे।
भेलु बाजेको बिग फ्यान
म नि विचार गर्छु।
बजु फेरि फुल मेकअपमा भेलु बाजेलाई भेट्न पर्छ यार टिकटकमा यार। के हो यार आन्टीको यस्तो पहिरन, के गर्न खोज्यो हो त?
बेबी, मैं सोच रहा था ना कि मुझे तुम्हें और रिस्पेक्ट देनी चाहिए।
ल बेबी ल के देखाउँदैछ
रोज रात को तो मेरी टांगे अपने कंधों पे उठा लेते हो, और कितनी रिस्पेक्ट करोगे?
के हो यार यस्तो? ल केटा तिमीहरूले कुन कलरको देख्यौ त तल कमेन्टमा लेख कलरको नाम।
मेरी भाउजू, तपाईँ र दाई अचेलभरि धेरै छाडा हुनु भएको छ है।
हजुर बाबु। कसरी?
ल
उहाँ दाईले गाउँभरिका मान्छेलाई आज जाडो भएर खप्टेर सुतिया भन्दै थिए।
हे तपाईँको दिमाग पनि कस्तो उल्टो सोच्नु भयो के? सिरियस दुईटा खप्याएर सुतेको के?
ए झुकिआएछ नि त दाजुले मलाई।
ए यो दुईजनाको चाहिँ पुरै डबल मिनिङ हुन्छ यार, जहिले डबल मिनिङ त।
भेलु बाजेलाई नभेटे धेरै भयो, मलाई न्यारो लाग्यो, देखौँ देखौँ लाग्यो। भेलु बाजेलाई भेट्ने हिँडेको म।
ओके। भेलु बाजेको बिग फ्यान बज्यो फेरि के भन्ने र यार, बुढेसकालमा देखिन्छ। ल ल खुस्कायो त के त्यो डल्ली फेरि उस्तै छ। जे होस् यो टोलीले चाहिँ साह्रै हँसाउँछ यार केटाहरूले चाहिँ गर्छ।
दाइ, हजुरलाई कुकुर बिरालो पाल्न मन लाग्छ कि लाग्दैन?
आफू त कहाँबाट पालिनु, मलाई त मन पर्दैन यो कुकुर बिरालो पाल्न त।
ए भनेपछि हजुर पेट लभर होइन?
पेट लभर त हो नि म।
कसरी हुनुभयो त?
पेट लभर नभए भए यत्रो पेट मेरो कसरी भयो? कति माया गर्छु म यो पेटलाई।
सही कुरो। हँसायो यार केटोले जे होस् टिकटकमा चाहिँ जे होस् हँसाएर मार्छन् नानीले त।
कृष्णले 1600 केटी पट्याउँदा चाहिँ भगवान रे, हामीले दुईटा पट्याउँदा चाहिँ बोका रे। हेर न मान्छेको सोच पनि साँच्चै भनेको निकै कडै भयो के हो गाडे पनि निकै कडै भएछ हौ साँच्चै भनेको।
सही कुरो कडै भयो भने यो त एकदम कुरो मानेमा सही कुरो हो नि त नि।
आफ्नै मान्छे सम्झेर दिलमा नाम लेख खाएको भनेर नए।
एक्टिङ चाहिँ कडा छ त्यो। नाइस एक्टिङ हेर न फेरि आन्टीको, बुढेसकालमा आन्टीहरूले चाहिँ टिकटकमा चाहिँ आगो बाल्दैछन् क्या, खतरा छ यस।
हेलो, फोनमा मात्रै कति बोल्नु हौ, आज त भेटौँ न ल।
हजुर भन्नु न। नाइ, गलत भयो भने।
ए रोमान्टिक।
हन तिमीले के भनेको, दिन रातको प्र्याक्टिस छ, घरमा बुढी छ, मबाट गलत हुन्छ? तिमी ढुक्क हुनु, गलत हुँदै हुँदैन, सही नै हुन्छ।
बोका बुढा केटो केटो के बुढो खुङ्गार रहेछ यार, प्रोम्याक्स।
यो हल्दीबारीको भेलागुडीमा सहकारीको साथीहरूसँग पिकनिक आएको कि आज पनि डेबिट क्रेडिट गर्न छोड्दैनन् यार। आउने जति क्रेडिट, जाने जति डेबिट, खाने जति डेबिट, नाच्ने जति क्रेडिट भन्दै बसिरहेछन् यार।
ल
हानिदिन्छु होला हौ म कुन बेला।
हँसायो केटोले चाहिँ हँसाउन छोड्दैन। गुड।
यो सुटकेसको चेन लाग्दै लाग्दैन त, यो लाइट देखाउनु त।
ल के ल
खोइ त,
लाइट देखाउनु त ल
ह्या लाइट राम्रो देखाउनु न भन, लाग्दै लाग्दैन के।
ल ल लाइटले गर्दा हो त।
म एकपल्ट कोसिस गरौँ। लाग्यो त।
ल लाग्यो त।
थाहा भो लाइट कसरी देखाउनु पर्ने रहेछ।
ल सकेन, लाइटले गर्दा पो चेन लाग्यो, लोजिक पनि। ए बिचरा पीडित हेर त।
गाह्रो छ हौ केटा बच्चालाई गाह्रो छ।
गुराँस फुल फुल्यो वनभरि।
लाली गुराँस।
होइन दाइ, के गीत गाएर बसिरहेको छ त?
ल क्यामराम्यान उस्तै
ओहो,
Who's this man?
फेरि
लामा दाइ, तामाङ दाइ भन्छ, तामाङ।
Oh, hey Tamang Dai, what the flower name?
नेपालको राष्ट्रिय फुल लाली गुराँस, लाली गुराँस।
Tamang भाषामा के भन्छ यसलाई?
पाडोको फुल भन्छ हप्सी।
Wow, what a sweet name.
हँसायो हप्सीले,
होइन, यो हप्सी के भन्छ?
ए पाडो हो क्या, पाडो हो?
Oh, Pado, Pado, I'm sorry, Pado ji. I'm sorry, sorry, huh?
हो ठिक ठिक।
हँसायो केटाले,
हप्सी एउटा फोटो खिच्दे।
Oh, for picture.
Picture, Picture,
Okay. Very nice.
पाडोको हो, पाडोको।
Oh, sorry, Pado, Pado, sorry.
हँसायो यार।
Photo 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 click.
एउटा फोटो खिच्दे।
Photo is very nice.
केटाहरूले हँसाउँछन् त्यो सके। साथीहरू कस्तो लाग्यो त तपाईँलाई टिकटक कलेक्सन? पक्कै पनि यो भिडियोले तपाईँलाई हँसायो भन्ने आशा छ। यदि तपाईँहरूलाई भिडियोले हँसायो भने साथीहरू भिडियो लाइक गर्नुहोस्, सल्लाह सुझावहरू केही छन् भने कमेन्टमा लेख्नुहोस्, आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस्। अनि यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नबिर्सिनुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।